Welcome friends, म हुँ रामकुमार श्रेष्ठ। यो हो टेक्नोलोजी सम्बन्धी जानकारी दिने युट्युब च्यानल आर्किटेक्ट जापान। यस च्यानलमा तपाईहरुले केही ग्याजेटहरूको अनबक्सिङ, टेक रिभ्युज, iOS अपडेटबारे इन्फर्मेसन र केही मोबाइल एप्लिकेसनहरूको ट्युटोरियल नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। आज म पुनः डार्क मोडबारे जानकारी दिन उपस्थित भएको छु। आजको विषय रहेको छ आइफोन युजरहरूले फेसबुक मेसेन्जरमा डार्क मोड कसरी एप्लाई गर्ने भन्ने बारे रहेको छ। डार्क मोडबारे विस्तृत रूपमा जानकारी चाहनुहुन्छ भने यो हेर्दै रहनुभएको भिडियोको तल डिस्क्रिप्सनको लिङ्कमा गएर डार्क मोडबारेको भिडियो हेर्न सक्नुहुन्छ भने माथि कार्डमा ट्याप गरेर पनि सो भिडियोलाई सिधै हेर्न सक्नुहुन्छ। अब कुरा गरौँ आइफोनमा कसरी मेसेन्जर युजरले डार्क मोड एप्लाई गर्ने भन्ने बारे। तपाईहरुलाई म मोबाइलको स्क्रिनमा देखाउनेछु। यो हेर्नुहोस् मोबाइलको स्क्रिनमा। सबैभन्दा पहिले तपाईहरुले आफ्नो मेसेन्जरलाई चाहिँ ओपन गर्नुहोस्। त्यसपछि मेसेन्जरको तपाईको कन्ट्याक्ट लिस्टमा जति पनि फ्रेन्ड हुनुहुन्छ तीमध्ये कसैलाई कुनै एक फ्रेन्डलाई चाहिँ तपाईले यो इमोजी अप्सनमा तपाईले एउटा चन्द्रमा जस्तो देख्नुहुन्छ नाइट मोडको, त्यो इमोजीलाई चाहिँ मेसेजमा सेन्ड गर्नुपर्ने हुन्छ। मेसेजमा सेन्ड गरिसकेपछि तपाईलाई तुरुन्तै एउटा मेसेज रिप्लाई आउनेछ। रिप्लाई आइसकेपछि सो मेसेजलाई चाहिँ तपाईले अलो गरेर एक्सेस गर्न सक्नुहुन्छ। तपाईले एकचोटि डार्क मोड एप्लाई गरिसकेपछि तपाईको मेसेन्जरको प्रोफाइलमा चाहिँ तपाईको सबैभन्दा माथि यो डार्क मोड फिचरको अन अफ स्विच चाहिँ देखाउनेछ। तपाईले नचाहिँदाखेरि त्यसलाई अफ पनि गर्न सक्नुहुन्छ। मेसेन्जरको स्क्रिनमा यो हेर्नुहोस्, मेरो प्रोफाइल सेटिङमा चाहिँ तपाईले सबैभन्दा माथि पहिले डार्क मोड देख्नुभएको छ। अहिले चाहिँ यो एप्लाई नगरेको भएर यो व्हाइट स्क्रिन नर्मल स्क्रिनमा चाहिँ रहेको छ, नर्मल मोडमा। डार्क मोड अप्सनलाई अफ गरेको हुनाले अहिले यो नर्मल सेटअपमा रहेको छ। जस्तो कि यसलाई अन गर्न साथ तपाईले देख्न सक्नुहुन्छ यो ब्ल्याक स्क्रिनमा कन्भर्ट हुन्छ। यसैलाई भन्छन् डार्क मोड फिचर। म यसलाई नर्मल स्क्रिनमा ल्याउँछु। त्यसै गरी यसलाई एकचोटि एप्लाई गरिसकेपछि तपाईले कुनै पनि अर्को डिभाइसमा चेन्ज गर्न चाहनुहुन्छ भने यो फिचरलाई चाहिँ पुनः तपाईले अघि बताए अनुसारको प्रोसेसमा चाहिँ जानुपर्ने छैन, किनभने यो अर्को डिभाइसमा चेन्ज गर्न साथ तपाईको यो फिचर त्यससँगै इन्क्लुड भएर त्यसमा एक्सेस हुनेछ। साथीहरू, मेसेन्जरको यो डार्क मोड फिचर यहाँहरूलाई कस्तो लाग्यो? केही जिज्ञासाहरू छन् भने कमेन्ट गर्नुहोला र यस्तै जानकारीहरू यस च्यानलमा हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन पाउनका लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै साथीहरू कहाँ सेयर गरेर उहाँहरूलाई पनि यसबारे जानकारी दिनुहोला। हस् त साथीहरू, यति भन्दै आजको भिडियोबाट म भने बिदा चाहन्छु। तपाईहरू भने भिडियो हेर्दै गर्नुहोला। अब म अर्को भिडियोमा यस्तै जानकारीमूलक विषयवस्तुहरू लिएर आउनेछु। त्यतिन्जेलसम्म प्रतीक्षा गर्नुहोला। तपाईहरूको दिन शुभ रहोस् भन्दै यस भिडियोबाट बिदा चाहन्छु। नमस्ते,